नमस्ते नेपाली फुटबल प्रेमीहरू, आज नेपालले 2022 विश्वकप छनौटको छैटौं गेम चाइनिज ताइपेसँग जाबर अल अहमद इन्टरनेसनल स्टेडियममा खेल्न गइरहेको छ। सो गेम राति 9:45 मा कान्तिपुरले लाइभ प्रसारण गर्नेछ। विश्वकप छनौटको दोस्रो चरणको ग्रुप बीमा रहेका यी दुवै टोलीको तेस्रो चरणमा प्रवेश गर्ने आशा एकदमै झिनो रहेको छ। जहाँ चाइनिज ताइपे यो गेम अगावै प्रतियोगिताबाट बाहिरिसकेको छ भने नेपालले आफ्नो बाँकी रहेका सबै खेल जितेमा मात्र तेस्रो चरणमा पुग्ने आशा जीवितै रहनेछ।
विश्वकप छनौटको अङ्क तालिका हेर्दा नेपालको 5 खेलबाट 1 जितका साथ 3 अङ्क रहेको छ भने चाइनिज ताइपे अङ्करहित रहेको छ।
यी दुई टोलीको हेड टु हेड हेर्ने हो भने दुई खेलमा एउटा खेल 1-1 को अन्तरमा बराबरी भएको थियो भने एउटा खेल नेपालले 2-0 को अन्तरले जितेको थियो। सो हेर्दा नेपाल नै यो खेलमा फेभरेट्सको रूपमा मैदानमा उत्रिनेछ। नेपालका नयाँ कोच अब्दुल्ला अल मुताइरीको पहिलो खेलमा नेपालले इराकसँग 6-2 को गोल अन्तरले भारी हार बेहोरेको थियो। त्यसैले अल मुताइरीले कस्तो स्ट्र्याटेजी फलो गर्नेछन् र टोलीमा के के चेन्जहरू गर्दैछन् त्यो भने हेर्न लायकको हुनेछ। उनले फिफा र्याङ्किङमा आफूभन्दा 20 वरीयता माथि भएको टोलीसँग आफ्नो टोलीलाई टेस्ट गर्न पाउनेछन्। लास्ट खेल झैँ अल मुताइरीले यो खेलमा पनि एकदमै यङ र अनएक्सपिरियन्स्ड नेपाली टोलीलाई मैदानमा उतार्नेछन्। इराकसँगको खेलमा नेपालले हार बेहोरे तापनि निकै स्किलफुल खेल प्रदर्शन गरेर फ्यान्सहरूको मन जितेको थियो। नेपालको डिफेन्सले बिर्सिन लायकको प्रदर्शन गरे तापनि फरवर्डले भने एकदमै आक्रामक खेल खेलेको थियो। नेपालको लङ पासिङ र फिनिसिङमा एकदमै धेरै सुधार आएको देखिन्छ। त्यसैले पनि हामी नेपाली फ्यान्सहरू यो गेम हेर्न एकदमै उत्सुक छौँ। हामीलाई विश्वास छ नेपालले यो खेलमा एकदमै उत्कृष्ट प्रदर्शन गर्नेछ र जित हासिल गर्नेछ। नेपालले यो खेल कतिको गोल अन्तरले जित्ला त? तल कमेन्ट गर्न नबिर्सनुहोला।